दर्शकवृन्द नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। पञ्चमेश जन्म कुण्डलीमा बाह्रै भाव स्थित फलबारे जानकारी भनेर लिएर आएको छु। कुण्डलीको 1 2 3 4 5 पञ्चम घर यसलाई भनिन्छ। यस घरको मालिक चाहिँ यहाँ कति अङ्क लेखेको छ त्यही अनुसारले यस घरको मालिकलाई हामी निर्णय गर्छौँ। यहाँ मैले लेखेको छु 1 र 8 भए मङ्गल, 2 र 7 भए शुक्र, 3 र 6 यहाँ अङ्क लेखेको छ भने बुध, 4 लेखेको छ चन्द्रमा, 5 लेखेको छ सूर्य, 9 12 लेखेको छ गुरु, 10 र 11 लेखेको छ भने यहाँ पञ्चमेश तपाईँको कुण्डलीमा शनिदेव हुनुहुन्छ। यहाँ कति अङ्क लेखेको छ हेर्नुहोला। यस पञ्चमेश चाहिँ कुण्डलीको प्रत्येक भागमा बस्दाखेरि कस्तो फल दिन्छ त भनेर मैले आज लिएर आएको छु। अब पहिले जानौँ पञ्चम भावबाट के के विचार गरिन्छ भन्दाखेरि पञ्चम भावबाट जातकको सन्तान, जातकको बुद्धि, विद्या, यश, अनुयायी, धर्म, मङ्गल कार्य अनि माउलो पक्ष ननिहाल, मुटु रोग, छातीमुनिको रोग सम्बन्धी अनि पूर्वजन्म, जन्म, जातकको बुद्धि, विवेक, ज्ञान सबै थोक पञ्चम भावबाट हेरिन्छ। जन्मकुण्डलीमा पञ्चम भाव बलि हुन अत्यन्त आवश्यक छ। पञ्चम भाव बलि छ त बुझ्नुहोस् जातकको योभन्दा अगाडिको जन्म पनि राम्रो थियो, अब आउने जन्म पनि राम्रो हुनेछ। जातक सत्कर्मी भने अवश्य हुनेछ। पञ्चम भाव बलि छ कुण्डलीमा भने तपाईँको अगाडि सम्पूर्ण संसार नतमस्तक हुन्छन्। सबै संसारले तपाईँलाई मान सम्मान दिन्छ, किनकि पञ्चम भाव भनेको कुण्डलीको एकदम त्रिकोण हो। पहिलो लग्न कारक, त्यहाँबाट दोस्रो कारक भनेको पञ्चम भाव हो। पञ्चम भाव एक्टिभ छ त कुण्डलीमा सब थोक एक्टिभ हुन्छ। बुद्धि नै राम्रो छ भने सबै थोक राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। यो हुन पनि हो। अब म ढिलो नगरी सुरु गर्छु। जन्मकुण्डलीमा पञ्चम भावलाई अघि मैले भनेको छु, लग्न पञ्चम नवम भनेको जन्मकुण्डलीमा राज्यको निर्माण गर्ने कारक भाव हो। त्यसमध्ये पञ्चम भावको एकदमै ठुलो महत्त्व हुन्छ। जन्मकुण्डलीमा पञ्चम भाव तपाईँको कतिको बलि छ त हेर्न आवश्यक छ। जन्म तपाईँको जिन्दगीमा सबैभन्दा ठुलो तपाईँले धेरै ठुलो उपलब्धि प्राप्त गर्नु छ भने तपाईँको पञ्चम भाव अवश्य बलि हुनैपर्छ, नत्र त सम्भवै छैन। अब पञ्चम भावको मालिक चाहिँ लग्नमा बस्दाखेरि कस्तो फल दिन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। मैले यहाँ लग्न भाव लेखेको छु। लग्न भावमा पञ्चमेश बसेका छन् भने जातक संसारमा एकदम प्रसिद्ध हुन्छ। जातकको पुत्रहरू थोरै पुत्रवाला हुन्छ। शास्त्र ज्ञाता, एकदम विद्वान, सत्कर्मी, पुत्र सुखयुक्त हुन्छ जातक, विद्वान, कुटिल हृदय, धनवान, एकदमै अब बुझ्नु विद्या बुद्धि विवेकको मालिकै लग्नमा आएर बसेपछि जातक एकदमै चतुर, चलाक, ज्ञानी, ध्यानी, मानी अवश्य हुनेछ। यो एकदम राम्रो राजयोग भन्न सक्छौँ हामीले। यो पञ्चम भावको सम्बन्ध कुनै पनि केन्द्रको कुनै पनि भागमा छ भने केन्द्र त्रिकोण राजयोग। एक नम्बर त पञ्चमेश अलरेडी कारक छन्, तीमाथि केन्द्रसँग सम्बन्ध भयो भने केन्द्र त्रिकोण राजयोग भनिनेछ। अब यदि पञ्चम भावको मालिक तपाईँको जन्मकुण्डलीमा द्वितीय भावमा धन भावमा गएर बस्नु भएको छ भने कस्तो फल हुन्छ भन्दाखेरि क्रूर ग्रह भएको छ भने चाहिँ जातक दरिद्र हुन्छ। शुभ ग्रह भए चाहिँ बाजा वाद्यवादन बजाउने कलायुक्त हुन्छ। नोकरीमा यस्ता जातकको समस्याले समस्या आउँछ। जातक पुत्रवान, धनवान, परिवार पोषक, मानी, स्त्रीको प्रिय, यशस्वी, धनी, एकदमै सम्पन्नशाली, मान इज्जत भएको कुटुम्ब प्राप्त गर्छ जातकले। अब यदि पञ्चमेश चाहिँ कुण्डलीको तृतीय भाव घरमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक एकदम मनोहर हुन्छ। जातकको बोलीमा मिठास हुन्छ। कुटुम्बको पालन पोषण गर्ने कुटुम्बहरूको सबैको प्रिय, चुगलखोर, कन्जुस, स्वार्थी अनि एकदमै बढी पराक्रमी अनि छोटो सानो भाइ बहिनी आफूभन्दा तलका भाइ बहिनीसँग कार्यबाट अब सम्बन्धमा सफलता प्राप्त हुन्छ, मधुरता आउँछ। जातकले छोटो दूरीको यात्राबाट पनि जातकलाई फाइदा हुनेछ। अब यदि पञ्चम घरको मालिक चाहिँ चतुर्थ भावमा, यहाँ पनि फेरि केन्द्र त्रिकोण राज्य गइहाल्यो। केन्द्रको मालिक त्रिकोणको मालिक केन्द्रमा गयो भने सुख भावमा गएको छ भने जातक पिताको समान कार्य गर्ने खालको हुन्छ। जातकलाई अलिक ढिलो सफलता भने अवश्य हुन्छ। माता सेवा गर्ने, सुखयुक्त, बुद्धिमान, राजमन्त्री, राजगुरु, राजमान्य, सबै समाजमा पनि मान सम्मान प्राप्त गरेको एकदमै विख्यात हुन्छ जातक।
यस्ता जातकले माता सुख पनि अवश्य पाउनेछ। अब यदि पञ्चम घरको मालिक चाहिँ पञ्चम भावमै आफ्नो भावमा स्वगृही हुनुहुन्छ भने कस्तो फल दिन्छ त भन्दाखेरि पञ्चम भावको बुद्धिको मालिक बुद्धिमै हुँदाखेरि जातक एकदम बुद्धिमान, सबैको माननीय, पुत्रवान, प्रसिद्ध, शुभ ग्रह भए पुत्रवान, पापग्रह भए सन्तानहीन हुन्छ जातक। गुणी तथा मित्रको उपकार गर्ने पूर्व यस्ता जातकलाई पूर्व जन्मको पुण्यले हर पाइला पाइलामा सहायता गर्नेछ। यदि जातक कुनै अप्ठ्यारो परिस्थितिमा फसेको छ भने उसको पूर्वजन्मको पुण्यले जातकलाई सजिलैसँग त्यहाँबाट बाहिर निकाल्नेछ र सफलतामा पुर्याउनेछ। जातकलाई सेयर बजार, लटरी, सट्टाबाट पनि मनज्ञ आम्दानी हुनेछ। पञ्चम भावको मालिक पञ्चम भावमा हुनुहुन्छ भने तपाईँहरूले सेयर बजारमा अवश्य लगानी गर्नुहोला, थोरै थोरै भए पनि। यो एकदमै ठुलो राजयोग मानिन्छ। अब यदि पञ्चम भावको मालिक चाहिँ षष्ठ भावमा गएर बसेको छ भने छैटौँ भावमा कस्तो फल दिन्छ भन्दाखेरि मैले लेखेको छु, क्रूर ग्रह भए चाहिँ सधैँ शत्रुबाट आक्रान्त हुन्छ जातक। पापग्रह अथवा क्रूर ग्रह भए सधैँ शत्रुबाट आक्रान्त हुन्छ जातक। मानहीन अनि बन्धनरहित, पुत्रसँग यस्तो जातकको शत्रुता हुन्छ। पुत्रबाट द्वितीय भावमा छ नि त, अनि धर्मपुत्र पाल्ने खालको हुन्छ जातक। अलिक बढी कोर्ट कचहरी मुद्दा मामिलातिर बढी जातक फस्ने सम्भावना देखिन्छ। अब यदि पञ्चम भावको मालिक चाहिँ सप्तम भावमा गएर बसेको छ, फेरि केन्द्र त्रिकोण राजयोग भइहाल्यो। त्रिकोणको मालिक केन्द्रमा आएर बसेको हुनाले पत्नी घरमा गएर बसेको छ भने जातकलाई मनुष्य तथा गुरुजनको भक्त हुन्छ जातक। पुत्रवान, स्त्री प्रिय भाषिणी भनेको स्त्रीबाट सुख प्राप्त गर्छ, मानी, सबै धर्मको सम्मान गर्ने, पुत्र सुखी अनि परोपकारी। यस्ता जातकको स्त्रीले औधी माया गर्ने हुन्छन् जातकलाई। बिहेपछि यस्ता जातकको भाग्योदय हुन्छ। अनि साझेदारीको भाव भएको हुनाले, व्यवसायको भाव भएको हुनाले त्यस क्षेत्रबाट पनि जातकलाई मनज्ञ लाभ हुनेछ। अब यदि पञ्चम भावको मालिक चाहिँ अष्टम भावमा गएर बसेको छ भने के फल हुन्छ भन्दाखेरि अष्टम भावमा मैले लेखेको छु, जातक दुर्वचन बोल्ने खालको, स्त्रीरहित, भाइ तथा पुत्रसँग वैर हुन्छ यस्तो जातकको, आफ्नो भाइ पुत्रसँग, थोरै पुत्रवाला, क्रोधी, सुखहीन। अब अनि एकदमै आध्यात्मिक हुन्छ जातक, आध्यात्मिक हुन्छ। ज्योतिष, तन्त्र, मन्त्र, साधना, रहस्यमय ज्ञानको पछि भाग्ने अथवा त्यस्तो ज्ञान सिक्ने, त्यसमा जातकलाई सफलता प्राप्त हुन्छ। वास्तुशास्त्र, रत्नशास्त्र, अङ्कशास्त्रमा पनि जातक सफलता प्राप्त हुन्छ, जातकलाई सफलता प्राप्त हुन्छ। अनि लटरी, सट्टा, सेयर बजारबाट पनि यस्तो जातकलाई अचानक धनलाभ हुन्छ। अब यदि पञ्चम भावको मालिक चाहिँ पञ्चमबाट पञ्चम भावत भावत सिद्धान्त अनुसार, भावत भावत सिद्धान्त अनुसार पञ्चमबाट 1 2 3 4, पञ्चमबाट 1 2 3 4 5 भनेको नौ भावमा गएर बसेका छ पञ्चमेश भने कस्तो फल दिन्छ त भन्दाखेरि जातक एकदमै विद्वान, ठुलो कवि, गीत सङ्गीत प्रिय, राजाबाट पूजित हुन्छ। यस्तो जातक एकदम राजाले पनि राजमान्य हुन्छ। रूपवान, नाटक विद्या प्रेमी, पुत्र, यस्तो जातकको पुत्र भनेको राजा अथवा राजा तुल्य हुन्छ। स्वयं ग्रन्थकार हुन्छ, विभिन्न पुस्तकहरू लेख्ने ग्रन्थकार, विख्यात, कुलमा श्रेष्ठ हुन्छ। यो एकदमै ठुलो राजयोग मानिन्छ, किनभने पञ्चमबाट पञ्चम भनेको भावत भावत सिद्धान्त अनुसार पनि यो एकदम राम्रो फल भयो। पञ्चमबाट पञ्चम एकदमै राम्रो मानिन्छ जन्मकुण्डलीमा। अब यदि पञ्चम भावको मालिक चाहिँ दशम भावमा, पञ्चम भावको मालिक दशम भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक चाहिँ राजा समान कर्म गर्ने हुन्छ, सत्कर्मी, उत्तम व्यक्तित्व, माताप्रेमी, सुखी, विख्यात, कीर्तिवान। अनि यस्तो जातकलाई धर्म कर्मको क्षेत्रबाट यस्तो जातकले बढी सफलता प्राप्त गर्छ। धर्म कर्मको क्षेत्रबाट अथवा पुस्तक पसल, यस्तो किताब सम्बन्धी, बुक सम्बन्धी कार्य गरेको खण्डमा जातकले बढीभन्दा बढी सफलता प्राप्त गर्न सक्छ। फेरि केन्द्र त्रिकोण राजयोग मानिन्छ, यसबाट पनि यो एकदमै ठुलो राजयोग मानिन्छ। जातकले सर्वसुखी सम्पन्न हुन्छ, यश मान सम्मान कीर्ति प्राप्त गर्ने हुन्छ जातक आफ्नो कर्मबाटै। यस्तो जातक पूर्वजन्मको विभिन्न धार्मिक क्षेत्रमा काम गरेको आएको जातक हुन्छ। अब पञ्चम भावको मालिक चाहिँ लाभ भावमा गएर बसेको छ भने ठ्याक्कै आफ्नोभन्दा केन्द्रमा, सातौँ भाव हो नि त, केन्द्रमा गएर बसेको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि म पुरै देखाउँछु। जातक सुरवीर, पुत्रवान, वाद्यवादन कलामा निपुण भनेको बाजा बजाउने कलामा निपुण, अनि राजा समान भोगी हुन्छ। यस्तो जातक राजाको समान सुख भोग्ने, विद्वान, लोकप्रिय, ग्रन्थकार अनि कार्यमा निपुण, बहुपुत्रवाला, धनवान, एकदमै आफ्नोबाट केन्द्रमा गएको हुनाले जातकलाई लाभ हुने, आफ्नो दाजु दिदीबाट पनि जातकलाई बढीभन्दा बढी लाभ हुन्छ, यात्राबाट जातकलाई लाभ हुन्छ। यो पनि त्यस कारणले आफ्नो सातौँ दृष्टि पञ्चम भावमा दिने भएको हुनाले यो पनि एउटा राजयोग मान्न सक्छौँ। यसलाई पनि एकदमै उत्कृष्ट राजयोग मान्न सक्छौँ। अब यदि पञ्चम भावको मालिक चाहिँ व्यय भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि व्यय भावमा चाहिँ क्रूर ग्रह भयो अथवा बाह्रौँ भाव भन्छौँ यसलाई, क्रूर ग्रह भए चाहिँ जातक पुत्रहीन अनि पुत्रबाट यस्ता जातकलाई दुःख हुन्छ, सन्तान यस्ता जातकलाई सन्तानबाट अलिकति कष्ट हुनसक्छ, परदेशवासी हुन्छ जातक। शुभ ग्रह भएमा सुन्दर पुत्र हुन्छ, पाप ग्रह भएमा कष्ट हुन्छ, शुभ ग्रह भएमा सुन्दर पुत्र प्राप्ति हुन्छ, पुत्रको सुख चाहिँ हीन हुन्छ। अनि जातकले धर्मपुत्र, यस्ता जातकले धर्मपुत्र बढी पालेको देखिन्छ। पञ्चम भावको मालिक बाह्रौँ भावमा छ भने पुत्र नभएको हुनाले, पुत्र नजन्मेको हुनाले धर्मपुत्र पालेको भने अवश्य हामीले धेरै जसो पाउँछौँ। अब तपाईँको जन्मकुण्डलीमा पञ्चम भावको मालिक को हुनुहुन्छ र कुन अवस्था हुनुहुन्छ, मैले अघि नै भनेको छु। यदि जन्मकुण्डलीमा पञ्चम भाव बली छ भने तपाईँले यस जुनीमा सर्वसुख सम्पन्न हुनुहुन्छ। उसलाई मान सम्मान, इज्जत, भोग विलास, हरेक कुरा पृथ्वीमा भएको सम्पूर्ण कुरा तपाईँले सजिलैसँग प्राप्त गर्नुहुन्छ। त्यसको लागि तपाईँको पञ्चम भाव अत्यन्त बली हुन अत्यन्त आवश्यक छ। पञ्चम भाव भनेको पूर्वजन्मको भाव हो। तपाईँको पूर्वजन्मको कर्मले नै यो जन्म बनिने हो। हामीले अहिले गरिरहेको कर्म हाम्रो पूर्वजन्मको कर्मबन्धन नै अहिले हामीले भोगिरहेका छौँ। अब अहिले हामीले गरेको कामको लागि हामीले नेक्स्ट जन्मको लागि कर्मबन्धन बनाइरहेका छौँ। त्यसै कारणले पञ्चम भाव बलियो छ भने जातकको पूर्वजन्म एकदम राम्रो भएको हुन्छ। त्यस जन्मको फलले जातकले यस जन्ममा सुख सुविधा भोगविलास सम्पूर्ण कुरा प्राप्त गर्दैछ। अब तपाईँ जन्मकुण्डली खोल्नुहोस्, तपाईँको पञ्चम भावको मालिक कहाँ छन् त? पञ्चम भावको मालिक को हुनुहुन्छ? यसमा चाहिँ देवगुरु बृहस्पति जोडिनु भएको छ भने जातक अत्यन्त प्रभावशाली जातक हुन्छ। हरेक कुरा जातकले उमेरभन्दा अगाडि नै, उसले पाउने उमेरभन्दा अगाडि नै प्राप्त अवश्य गर्नेछ। अनि अब पञ्चम भावको मालिक चाहिँ केन्द्रका सम्बन्ध अथवा लग्नेश र पञ्चमेशको युति, लग्न भावमा गएर पञ्चम भावको मालिक बसेको छ, पञ्चम भावको मालिक भाग्यमा बसेको छ, पञ्चम र नवम भावको स्वामी कहीँ पनि केन्द्रमा गएर राजयोग बनाएर बसेका छन् भने जातकले त्यसलाई राजयोग मानिन्छ, जातकले त्यसै प्रगति अवश्य गर्नेछ। अब पञ्चम भावको मालिक छैटौँ, आठौँ, बाह्रौँ, जसलाई हामी त्रिक भाग भन्छौँ, गएर बसेको छ भने जातकलाई पञ्चम भावसँग सम्बन्धित मैले जति पनि कुरा भनेको छु नि त्यसमा अवश्य कमी आउनेछ। जातकलाई पुत्र सन्ततिको लागि कठिनाइ हुनेछ। जातकको ज्ञान प्राप्त गर्न पनि जातकलाई एकदमै गाह्रो पर्नेछ। उच्च शिक्षाको लागि पनि गाह्रो हुन्छ, किनभने मैले खाडल भनेको छु नि त, छैटौँ, आठौँ, बाह्रौँ भनेको कुण्डलीको खाडल हो। पञ्चम भावको मालिक अथवा बुद्धि विद्या शिक्षाको मालिक चाहिँ खाडलमा गएर छिरेपछि चाहिँ पुण्य, पूर्वजन्मको पुण्य खाडलमा गएर छिरेपछि उसलाई सपोर्ट गर्दैन। त्यसै कारणले जातकले लाई जिन्दगीमा हाम्रो अहिले यस जुनीमा सफल हुन एकदमै गाह्रो हुन्छ। अब तपाईँ आफ्नो जन्मकुण्डलीलाई खोलेर हेर्नुहोला, तपाईँको पञ्चम भावको मालिक कहाँ छन् त? तपाईँको पञ्चम भावको मालिक चाहिँ मैले अघि भनेको छु लग्नसँग सम्बन्धित बनाएको छ अथवा उच्च स्थानमा गइरहेका छन्, स्वगृह मित्रगृह एकदमै बली भएर बसेको छ भने तपाईँले यो जुनीमा अवश्य पनि सफलता प्राप्त गर्नुहुन्छ, यसमा दुई मतै छैन। अनि तपाईँको कुण्डलीमा पञ्चम भावको मालिक कमजोर छन् भने पञ्चम भावको मालिक को हो त? मैले यहाँ अङ्क लेखेको छु, त्यसको मालिकको मन्त्र जप गर्न सक्नुहुन्छ, त्यस ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ अथवा त्यस ग्रहको ग्रह स्वामीको मन्त्र जप गरेको खण्डमा पञ्चम भाव बली भएर तपाईँलाई हरेक ज्ञान बुद्धि विद्या र तपाईँको मान सम्मान यश कीर्तिमा पनि अवश्य तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। अनि पञ्चम भावको कारक भनेको देवगुरु बृहस्पति हो। पञ्चम भाव तपाईँको कुण्डलीमा पीडित छन् भने तपाईँले देवगुरु बृहस्पतिको मन्त्र जप्न सक्नुहुन्छ, पहेँला कुराहरू युज गर्ने, पहेँला कुराहरू दान गर्न सक्नुहुन्छ। अनि देवगुरु बृहस्पतिको मन्त्र ओम ह्रीं बृहस्पतये नमः मन्त्र जप गर्न सक्नुहुन्छ। ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः मन्त्र तपाईँले दिनमा 108 पटक जप्नु भने तपाईँको पञ्चम भाव खराब छ भने त्यसले पनि शुभ फल दिन थाल्नेछ। अनि तपाईँले बिहिबारको दिन अथवा गुरु ग्रहको होरामा, बृहस्पतिको होरामा तपाईँले दान गर्नुभएको खण्डमा पनि पञ्चम भावको मालिक बलि भएर तपाईँलाई अवश्य सुख समृद्धि अवश्य दिनुहुनेछ, तपाईँले सफलता अवश्य प्राप्त गर्नुहुनेछ। यति भन्दै अब तपाईँको कुण्डलीमा पञ्चम भावको मालिक कुन अवस्थामा बस्नुभएको छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरेर भन्नुहोला। तपाईँको पञ्चमेश बलि छ भने तपाईँले जिन्दगीमा अवश्य ढिलो एक न एक दिन अवश्य तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। र पञ्चम भाव बलि छैन भने तपाईँले सोचेको उचाइ तपाईँले पुग्न सक्नुहुन्न तपाईँले जिन्दगीमा, किनकि पञ्चभाव बलि हुन अवश्य आवश्यक छ। तपाईँले कुनै पनि एकदम उच्च पदस्थ व्यक्ति हुनलाई पञ्चम भाव हुन अति आवश्यक छ, बलि हुन अति आवश्यक छ। अब हेर्नुहोला र मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र आजको हामी भिडियोको अन्तिमतिर आइसकेका छौँ।
तपाईलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्, जसबाट म मोटिभेटेड भएर आगामी दिनमा अझै राम्रा राम्रा रोचक भिडियो अवश्य लिएर आउनेछु। म अब नेक्स्ट भिडियोमा षष्ठ भावको मालिकको बाह्रौँ भाव स्थित फल लिएर अवश्य आउनेछु। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हामीसँग हेरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।